अलिकति नर्भस भइरहेको छु यो अवस्थामा, पहिलो इन्टरभ्यू मेरो, र अलिकति म त्यति खुसी छैन, किनभने यो अवस्थामा मैले यसरी मिडियामा निस्किनु सायद यही हुनु थियो र मैले पनि यसरी मिडियामा निस्किने एउटा मलाई वातावरण बनाए होला, सायद यही बुझ्नुपर्छ मैले।
हजुर हजुर, एकदमै हामीले थाहा पाइसकेका छौँ। हजुर हजुर
मेरो बाबुको निधन भएको अब एक महिना हुन लाग्यो भूमितर्फ, र जाँदा जाँदै मेरो छोरालाई नै समर्पित थोरै दुई लाइन गीत गाउन चाहन्छु है, र सम्पूर्ण दर्शकहरूलाई।
हजुर हजुर
अब यो गीत सबैले सुनिराख्नु भएको हो र पनि गाउनलाई एकदमै आइरहेको छैन मेरो गलाबाट, हैन, तर पनि मेरी बहिनीले भन्नुभएपछि र सबैजना दर्शक श्रोतालाई पनि यो गीत छोटो। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा जल्दैन उस्तै, बत्ती दियोमा जल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कुन निभ्छ कहिले ठहर हुँदैन मर्ने कसैलाई।
हजुर
जब म स्ट्रगल गर्दै थिएँ भोकल क्लास लिँदै गर्दाखेरि
हजुर हजुर
एउटा त्यहाँनिर बिर्सिन नसक्ने क्षण कस्तो भइदियो भने, जुन बेलामा कोरस गाउनको लागि पनि मसँग पैसा मागिएको थियो।
हजुर। कोरस गाउनको लागि पनि पैसा मागेर मात्रै गाउन पाउँछ। ओ my God. हजुर।
कोरस गाउनको लागि एउटा चान्स दिन्छु भन्ने जस्तो कुरो भयो। त्यो कोरस गाउने क्रममा पनि मसँग केही पैसाहरू मागिएको थियो। अनि यस्तो नभइदियोस् जस्तो लाग्छ कि म। परदेशीको आँखैमा रोयो दसैँ तिहार, परदेशीको आँखैमा रोयो दसैँ तिहार, खुसी भन्नु परदेशीलाई छैन राति भर, रोयो दसैँ। तिम्रै जस्तै मुटु मेरो मलाई पनि दुख्छ, हो तिम्रै जस्तो मुटु मेरो मलाई पनि दुख्छ, मेरो पनि नसा नसामा रातै रगत बग्छ, रातै रगत बग्छ, खुसी तिमीलाई मिल्छ भने।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज चाहिँ मसँग साङ्गीतिक कुराकानी गर्नको निम्ति चाहिँ एकदमै मेरो चाहिँ सङ्गीतप्रतिको चाहिँ गुरु हुनुहुन्छ। म एकदम उहाँलाई सम्मान गर्छु, आदर गर्छु र उहाँ चाहिँ मसँग मात्र नभई तपाईँहरूसँग कुराकानी गर्नको निम्ति उपस्थित हुनुभएको छ, यानि कि मैले लिएर आएकी छु उहाँलाई र म उहाँलाई स्वागत गर्न चाहन्छु। र हामी विभिन्न विधामा रहेको व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानीलाई लिएर आउने गर्छौँ भने सदा चाहिँ म आज पनि उपस्थित भएकी छु। म उहाँलाई स्वागत गर्न चाहन्छु जो हुनुहुन्छ रवि लामा। हजुरलाई स्वागत छ हाम्रो मनोरञ्जनको साथीमा।
नमस्ते, मेरी बहिनी लगायत सबैजना मेरो अनलाइनको साथी, टिभी हेरेर बस्नुहुने सम्पूर्ण
हजुर, मनोरञ्जनको साथी।
मनोरञ्जनको साथी, सरी मनोरञ्जनको साथी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा सम्पूर्ण मेरो साथीहरूलाई नमस्ते।
हजुर हजुर
अनि हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो दिलीप भाइ लगायत सम्पूर्णलाई एकदमै नमस्कार म रवि लामाको तर्फबाट।
एकदमै रवि लामा चाहिँ एक गीतकार अनि सङ्गीतकार साथै गायक पनि हुनुहुन्छ र अहिलेको घडीमा भन्नुपर्दा चाहिँ उहाँको बाहिर को बसाइ थियो, यानि कि हामी भन्ने गर्छौँ विदेशको बसाइ सँगसँगै अहिले चाहिँ उहाँ नेपाल आउनुभएको छ। वास्तवमा भन्नुपर्दा उहाँ एकदमै दुःखको घडीमा हुनुहुन्छ, तर पनि उहाँ नेपाल आएको बेलामा उहाँको दुःख सुखको कुराकानी चाहिँ तपाईँ हामी माझमा राखौँ न त भनेर मैले अनुरोध गरे अनुसार उहाँ आज हामीसँग कुराकानी गर्नको निम्ति आउनुभएको छ दर्शकहरू। र म उहाँसँगैकै कुराकानीलाई जोड्न चाहन्छु। हजुर चाहिँ के कति समयको लागि नेपाल आउनुभएको छ र वास्तवमा हजुर एकदमै दुःखको घडीमा हुनुहुन्छ है, हजुरको आँखाबाट पनि हामीलाई प्रष्ट छ, दुःख नमानिकन आज हामीसँग चाहिँ साङ्गीतिक कुराकानी गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। र कति समयको लागि नेपाल आउनुभएको छ र के कुरामा चाहिँ अहिले बिजी हुनुहुन्छ?
अहिले चाहिँ म नेपाल आएको चाहिँ एक महिनाको लागि हो, जुन अब यो डिसेम्बर 5 मा चाहिँ म रिटर्न हुँदैछु।
हजुर हजुर हजुर
मेरो साउदीको बसाइ कर्मथलोतर्फ नै लाग्दैछु म।
हजुर। विदेशी भूमिमा बसाइरहे तापनि हजुरले साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै गीत सङ्गीतलाई चाहिँ माया गरिरहनु भएको छ। बाहिर विदेशबाट नै हजुरले सङ्गीत गरेर नेपाल पठाउने, त्यसपछिको खण्डमा चाहिँ राष्ट्रिय कलाकारहरूले पनि हजुरको गीतहरू गाइसक्नु भएको छ। अहिलेसम्म चाहिँ के कतिवटा गीतहरू तपाईँको आवाजमा अर्थात् तपाईँले सङ्गीत गर्नुभएको गीतहरू चाहिँ के कतिवटा हामीले सुन्न सक्छौँ?
अहिलेसम्म चाहिँ मैले आफैले गाएको गीतहरू चाहिँ लगभग धेरै नभनौँ 9वटा जति पुग्यो र मैले चाहिँ कम्पोज सङ्गीत गरेको गीतहरू चाहिँ 18-19 समथिङ यस्तै छ।
हजुर हजुर हजुर। 18-19वटा गीतहरू तपाईँले सङ्गीत गरिसक्नु भएको छ, साथै 9वटा गीतमा चाहिँ आफ्नो आवाज पनि दिइसक्नु भएको छ होइन त?
हजुर, 9वटा गीतमा चाहिँ म आफैले आवाज भरिसकेको छु भने अरू गीतमा चाहिँ सङ्गीत गरेको छु।
म जोड्न चाहन्छु, हजुर इमर्जेन्सी नेपाल आउनुभएको छ है, तपाईँको घरमा चाहिँ अब आफ्नो बच्चा खसेको कारणले आउनुभएको छ, दुखी त पक्कै हुनुहुन्छ होइन? हामी सम्पूर्ण मनोरञ्जनको साथी हेर्नुहुने दर्शक साथै हामी टिमबाट पनि सानो बाबुको चाहिँ आत्मा शान्तिको कामना पनि गर्दछौँ र यो कुरालाई म जोड्न चाहन्न, सरी, म किनकि उहाँसँग साङ्गीतिक कुराकानी नै गरिरहेको छु। विगत कति कुन समयबाट चाहिँ हजुर गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ?
मैले गीत सङ्गीतमा लाग्दा चाहिँ 58-59 सालदेखि अलिकति गीतप्रति चाहिँ मैले झुकाव राखेको हुँ र
हजुर हजुर। के बचपनदेखिकै हजुरको इच्छा नै थियो कि पछि गएर चाहिँ म गायक बन्छु भन्ने?
त्यस्तो थिएन। जुन बचपनमा चाहिँ गायक बनिने, गीत गाउँछु भन्ने चाहिँ त्यस्तो थिएन।
सुनेको थिएँ कता कता हजुरले डान्स पनि राम्रो गर्नुहुन्थ्यो रे।
डान्स भन्दा अब डान्स चाहिँ अब त्यस्तो चाहिँ होइन, कुनै बेला
होइन, तपाईँले चाहिँ आफै पनि उता चाहिँ डान्स सिकाएर चाहिँ होइन विदेशमा पनि अब तपाईँ बस्नुभएको ठाउँमा पनि प्रोग्रामहरू गर्ने गर्नु भएको छ भन्ने सुनेको छु नि, यो चाहिँ के कतिसम्म सत्य हो?
त्यसमा चाहिँ के छ भने बहिनी, अब आफैले गर्नलाई चाहिँ अलिकति जान्दिनँ नै म होइन, तर साथीहरूसँग मिलेर त्यसलाई केही
हजुर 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 हजुर। जे भए पनि साथीभाइसँग मिलेर भए पनि गर्नु भएको छ।
चाहिँ सहकार्य गर्न चाहिँ गरेको थिएँ मैले पनि।
हजुर। अनि अहिलेसम्म हजुरले के एल्बम गरिसक्नु भएको छ?
अहिलेसम्म
डोल्मा भन्ने एल्बम हजुरकै होइन र?
एल्बमको नाम चाहिँ दिएको हो एउटा डोल्मा एल्बम सुरुवात गरेको मैले, र यो चाहिँ यसको एउटा गीत मात्रै चाहिँ लन्च भएको छ, रिलिज भएको छ बजारमा, र पुरै एल्बम चाहिँ अब यसको पुरै एल्बम नै मैले लन्च गर्न चाहिँ सकेको छैन र जति यसको मैले गरेँ त्यो एउटा गीत चाहिँ लन्च भइरहेको छ अहिले।
हजुर हजुर। हजुर हजुर हजुर। यति धेरै 58-59 सालदेखि नै तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, तर के बाध्यता हो या त तपाईँलाई आउनु मन नभएरै हो, किन मिडियातिर खासै तपाईँलाई देखिँदैन नि?
अब यो के छ भने मिडियामा चाहिँ आउने काम होइन जस्तो लाग्छ मेरो चाहिँ के वास्तवमा,
हजुर, आज पनि मैले जबरजस्ती तपाईँलाई लिएको।
किनभने म चाहिँ पर्दा पछाडि नै बसेर काम गर्ने भएकोले गर्दा मान्छेहरूले त्यो चर्चा बटुल्नको लागि भनौँ न थोरै काम गरे पनि मिडियामा आउने यता त्यता होला, हुन त म त्यति चर्चित पनि भएको होइन र त्यसैले अहिलेसम्म त्यो अवसर पनि नपाएको होला सायद होइन।
हजुर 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 अवसर पाए तापनि हजुरले वास्ता नगरे जस्तो लाग्यो मलाई चाहिँ, किनकि आज मैले जबरजस्ती लिएर आएँ नि त, तपाईँले चाहिँ हामीसँग केही कुराकानी गर्नै पर्छ, आफ्नो स्ट्रगलहरू सुनाउनै पर्छ भनेर होइन?
त्यो यो सबै समय आउनुपर्छ क्यारे क्या, यसको मितिहरू सबै जुर्नुपर्छ जस्तो लाग्यो र आज भयो।
के मलाई लाग्छ तपाईँले पक्कै पनि गीत सङ्गीतको क्षेत्रमा चाहिँ भविष्य छैन भन्ने सोचले बाहिरिनु भयो होला जस्तो लाग्छ, यो हो? त्यो विषयमा पनि भनिदिनुहोस् न।
यस्तो हो, यो विषयमा गीत सङ्गीत क्षेत्रमा भविष्य छैन
तपाईँले चाहिँ भविष्य नदेखेकै हो कि देखेर पनि छोडिदिनु भयो?
होइन,
छोडिदिनु भए त होइन, जे होस् तपाईँ यो क्षेत्रबाट अलिकति टाढा रहेर नै कामहरू त गरिरहनु भएको छ, निरन्तर देखिरहेछौँ होइन। तर पनि हुन्छ नि त, अब अघि नै पनि भन्नुभयो हुन चाहिँ चर्चा कमाउनको लागि मिडियातिर आउने यस्तो यस्तो गर्छ, तर म चाहिँ त्योभन्दा पछाडि नै रहन्छु भनेर होइन। यो विषयमा पनि केही खुलाइदिनुहोस् न।
यसमा गीत सङ्गीतमा भविष्य छैन भन्नुभन्दा पनि यसबाट गर्नेहरू धेरै हुनुहुन्छ, धेरैको भविष्य पनि बनेको छ र राम्रै हुन्छ।
हजुर हजुर हजुर, बनेको छ।
म चाहिँ यो भन्दिनँ कि यसमा भविष्य छैन, त्यही हो, यसलाई राम्रो तरिकाले अपनाउनु पर्यो होइन। यो पनि एउटा हुन्छ नि राम्रो नराम्रो तरिकाले गीतहरू ठिकै छ, म एउटा गीत गाउँछु भनेर जसले पनि त्यो गीत गाउँछ कि, तर त्यो गीतलाई मैले गाउँदाखेरि के होला, होला कि नहोला भन्ने कुराहरू सबै सोच्नुपर्ने हुन्छ।
हजुर हो, हजुर
त्यसैले राम्रोसँग लाग्यो भने गीत सङ्गीतमा एकदम राम्रो छ,
राम्रो छ र गर्न पनि सकिन्छ होइन त?
गर्न सकिन्छ।
हजुर,
यसमा मैले सबै जाने भनेर चाहिँ ठुलो आफ्नो घमण्ड चाहिँ देखाउनु हुँदैन।
देखाउनु चाहिँ हुँदैन पक्कै पनि। दर्शकवृन्द एकदमै राम्रो कुरा गरिरहनु भएको छ मसँग र हामी अलिकति निराश भएर कुराकानी गरिरहेको छौँ। हुन त उहाँ एकदम दुःखको घडीमै हुनुहुन्छ, मैले अघि नै पनि जानकारी गराइसकेकी छु र म फेरि पनि जोड्न चाहन्छु। अब चाहिँ दर्शकहरूले पनि भन्दै हुनुहुन्छ कति गफ मात्रै गरेको मेरी राई र रवि लामा, गफ त हामीले सधैँ पनि सुनेकै हो, तर उहाँको आवाजमा गीत सुनाउन भन्दै हुनुहुन्छ। कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई? तपाईँलाई एकदमै अहिलेसम्म तपाईँले रेकर्ड गराएको गीतहरूमध्येमा, तपाईँले सङ्गीत गर्नुभएको गीतहरूमध्येमा तपाईँलाई मनपर्ने गीत?
आफ्नो सृजना सबैलाई राम्रै लाग्छ होइन।
राम्रै लाग्छ। हजुर, त्यसमध्येमा पनि हुन्छ नि त कुनै न कुनै यो चाहिँ मैले यस्तो गरेँ है भन्ने हुन्छ नि त।
कुनै पनि यसमा कस्तो छ भने गीत सङ्गीतमा यो राम्रो त्यो नराम्रो त्यो सबै दर्शक श्रोताहरूमा चाहिँ भर पर्छ।
भर पर्छ।
किनभने मलाई कस्तो खालको मनपर्छ, तपाईँलाई कस्तो मनपर्छ होइन, जो हाम्रो दर्शक श्रोताहरूलाई कस्तो मनपर्छ त्यही किसिमले हामीले बजारमा ल्याउने हो।
हजुर हजुर हजुर
मेरो लागि सबै गीतहरू उस्तै नै छ अहिलेसम्मलाई।
हजुर
अब यसमा गरेको मध्येमा एउटा भर्खरै गयो दसैँ तिहार, जुन गीत हामीले चाहिँ आफ्नै रुममै बसेर म सम्झन चाहन्छु, कोशी किनारे सञ्जय तुम्बा आम्फे, उहाँले शब्द कोर्नुभयो, एकदम छोटो समयमा बनेको गीत यो
हजुर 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 हजुर
र भाइ रोमनले गाउनुभएको छ, रोमन सुब्बाले, यसको सङ्गीत मैले गरेँ।
हजुर हजुर
जुन हामीले चाहिँ धेरै बाजाहरू लगाएको छैन, यसलाई पछि गएर हामीले फेरि यसलाई गर्ने तर्खर गरिदिरहेछौँ।
हजुर हजुर
र हामीले तत्कालै प्रवासमा भएको कारणले गर्दाखेरि यो गीतलाई सबै दर्शक श्रोता माझ आफ्नो आफन्तहरूलाई स्वदेशमा हुने सम्पूर्णलाई सम्झेर एउटा गीत बनायौँ हामीले।
हजुर हजुर
त्यही गीत थोरै सुनाउँछु म।
हुन्छ हुन्छ।
परदेशीको आँखैमा रोयो दसैँ तिहार, परदेशीको आँखैमा रोयो दसैँ तिहार, खुसी भन्नु परदेशीलाई छैन राति भर, रोयो दसैँ तिहार परदेशीको। Thank you.
Oh my God, एकदमै राम्रो गीत है। विदेशमा रहनुहुने दाजुभाइ दिदी बहिनीहरूले चाहिँ एकदमै त्यो हुन्छ नि, उहाँहरूले चाहिँ सुन्दाखेरि उहाँहरूको आँखा रसाउँछ, अर्थात् हाम्रो पनि एकदमै मन छोयो यो गीतले, एकदमै राम्रो गीत बनेको छ। र यो चाहिँ के कोठामै बसेर गाएको, मतलब रेकर्डिङ नगरिकन त्यत्तिकै तपाईँहरूले गाउनुभएको हो?
यो गीत चाहिँ हामीले कोठामै बसेर रेकर्ड गऱ्यौँ, मोबाइलमा रेकर्ड गरेको, यो कुनै स्टुडियोमा गइएन, कुनै त्यस्तो इन्स्ट्रुमेन्टहरू लगाइएन। एउटा हामीले गिटार र थोरै पियानोको इस्तेमाल गऱ्यौँ यसलाई, र त्यतिकै भरमा तिनजनाको सहकार्यमा
गिटार, हजुर, तीनजनाको सहकार्यमा चाहिँ बनाइएको के यो सुन्न सकिन्छ? हामीले भिडियो तपाईँहरूले गाउँदै गर्नुभएको भिडियोहरू हामीले हेर्न सुन्न सक्छौँ युट्युबमा?
यसको हामीले जुन हामीले गाउँदै गरेको भिडियो चाहिँ छैन, जुन यसलाई हामीले चाहिँ अडियो मार्फत स्लाइड सो बनाएर चाहिँ यो गीत चाहिँ सुन्न सक्नुहुन्छ भाइ रोमन सुब्बाको आवाजमा युट्युबमा, परदेशीको आँखैमा भाइ रोमन सुब्बा भनेर खोज्नुभयो भने त्यहाँ पाइन्छ।
हजुर हजुर, बनाउनु भएको। हजुर हजुर। भनेपछि दर्शक वृन्द तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ रोमन सुब्बाको आवाजमा रहेको यो गीत र रवि लामाको सङ्गीत र कोशी किनारे दाजुको शब्दमा रहेको यो गीत। र हामी गीत सङ्गीतकै कुराकानीहरूलाई जोडिरहेको छौँ र 58-59 सालबाट चाहिँ हजुर निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ। विदेशमा बसेर विदेशी भूमिमा रहेर अर्काको काम गर्दै चाहिँ कतिवटा गीतहरू हजुरले गर्नुभयो होला अन्दाजी? नेपालमा बसेर धेरै प्रगति गर्नुभयो कि विदेश गएर चाहिँ धेरै गीत सङ्गीत गीतलाई चाहिँ सङ्गीत गर्नुभयो,
यसमा 58-59बाट चाहिँ मैले स्टार्ट गरेँ।
स्टार्ट गर्नुभयो? हजुर
जब गीतहरू रेकर्डिङ भयो 62-63तिर भयो मेरो गीतहरू रेकर्डिङ।
हजुर हजुर,
स्वदेशमा भन्दा मैले विदेशमै बसेर गीतहरू धेरै चाहिँ गरेँ।
धेरै राष्ट्र कलाकारहरूले पनि गाइसक्नु भएको छ होइन? मलाई पनि थाहा छ कि प्रमोद खरेलले पनि हजुरको सङ्गीतमा गाउनुभएको छ र अरू कसले तपाईँको सङ्गीतमा गीत गाइसक्नु भएको छ? मेलिना राईले पनि होला।
मेरो सङ्गीतमा गाउनुभएको राष्ट्रिय कलाकार सबैलाई म कलाकार उत्तिकै सम्मान गर्छु।
हजुर
उहाँहरू अग्रज हुनुहुन्छ, त्यो अनुसारले उहाँहरूलाई हामीले सम्मान गर्नैपर्छ। र जो नयाँ आउनुहुने भाइ बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म त्यत्तिकै सम्मान गर्छु।
हजुर,
जो उहाँहरू चाहिँ नयाँ हो, उहाँहरूलाई चाहिँ माया गर्नु हुँदैन, उहाँहरूको चाहिँ नामै लिनु हुँदैन भन्ने चाहिँ होइन।
एकदम
दाइ प्रमोद खरेल दाइले पनि गाउनुभएको छ शुक्र खिम्बुले राईज्यूको शब्दमा।
हजुर, शब्दमा
त्यसै गरी डिबी बल तामाङज्यूको शब्दमा मेलिना राई बहिनीले पनि गाउनुभएको छ।
हजुर हजुर
त्यसै गरी अर्को कुरा भन्नुपर्दाखेरि तपाईँले पनि गाउनुभएको छ मेरो सङ्गीतमा तपाईँकै शब्द।
हजुर, एकदम एकदम। त्यही भएर त मैले उहाँको सङ्गीतमा गीत गाउन पाएँ, उहाँले हरेक कुराहरू मलाई गीत सङ्गीतको सिकाउनु भयो। त्यही भएर त आज म उहाँलाई गुरु मान्छु, म एकदमै मान्छु। तपाईँकै कारणले गर्दा आज म यो ठाउँमा छु कि त्यो दिनदेखि स्टार्ट गरेको अहिलेसम्म मैले पनि 14-15वटा गीतहरू, 15-16वटा गीतहरू गर्न पाएको छु। त्यो तपाईँको then हो कि
भनेपछि मलाई उछिन्नेवालामा रहेछ, खुसी लाग्छ के यस्तो हो भने।
होइन? होइन होइन, तपाईँले गर्दाखेरि नै हो। मलाई जुन जति बेला म गीतहरू गाउँथेँ त्यसको चाहिँ एउटा हुन्छ नि, अब यो तरिकाले चाहिँ गाउने है बहिनी भनेर एउटा सल्लाह सुझाव दिनुहुन्थ्यो। वास्तवमा भन्नुपर्दाखेरि मलाई सङ्गीत के हो भन्ने कुरा थाहा थिएन। सङ्गीत यसरी गर्छ है बहिनी, यो तरिकाले गर्नुपर्छ भनेर पनि हजुरले नै मलाई सिकाउनु भएको हो। एकदम म मान्छु उहाँलाई। त्यही भएर आज म जबरजस्ती पीडामा हजुर रहे तापनि होइन, मेरो दाजु पीडामा हुनुहुन्छ भन्ने कुरा मलाई थाहा भई भई पनि म तपाईँसँग केही कुरा गर्छु नि त भन्ने हिसाबले चाहिँ म यहाँ आएकी छु। र म फेरि पनि जोड्न चाहन्छु होइन, हुन्छ नि तपाईँको गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरिको खण्डमा कुनै दिन एकदमै बिर्सन नसक्ने क्षणहरू हुन्छन् होइन, अविस्मरणीय क्षण, त्यस्तो क्षण चाहिँ कुनै छ भने सुनाइदिनुहोस् न हामीलाई। हामी सुन्न चाहन्छौँ क्या, त्यहाँबाट चाहिँ हामीले केही कुरा सिक्न पाइयोस्, उदाहरणकै रूपमा बनोस् क्या तपाईँको त्यो अविस्मरणीय क्षणहरू चाहिँ।
त्यस्तो गीत सङ्गीतमा लाग्दा धेरै हुन्छ हुनको लागि चाहिँ, त्यसमा साह्रै दुःख लाग्दो नभन्नुपर्ने भन्नुपर्ने खालको के, जब म स्ट्रगल गर्दै थिएँ भोकल क्लास लिँदै गर्दाखेरि
एकदम हजुर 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 हजुर
एउटा त्यहाँनिर बिर्सिनु नसक्ने क्षण कस्तो भइदियो भने, जुन बेलामा कोरस गाउनको लागि पनि मसँग पैसा मागिएको थियो।
हजुर। कोरस गाउनको लागि पनि पैसा मागेर मात्रै गाउन पाउँछ। ओ my God. हजुर।
कोरस गाउनको लागि एउटा चान्स दिन्छु भन्ने जस्तो कुरो भयो। त्यो कोरस गाउने क्रममा पनि मसँग केही पैसाहरू मागिएको थियो। अनि यस्तो नभइदियोस् जस्तो लाग्छ कि मलाई, किनभने एउटा जो कोहीले पनि एउटा अवसर दिँदाखेरि उसँग चाहिँ त्यो पैसासँग नदाजियोस्, उसको कलालाई हेरियोस्, यदि मनपर्छ भने उहाँले लिनुहुन्छ, यदि मन पर्नु भएन भनेदेखि त्यो पैसासँग तिमी यति पैसा दिन्छौ भने तिमीलाई गाउन दिन्छु, उति पैसा दियो भने गाउन दिन्छु।
हजुर
कोरस गाए पनि मेन भोकल गरे पनि गाउनु त गाउनु नै हो, तर पनि त्यसमा अलिकति दुःख लाग्छ मलाई, किनकि अग्रजहरूले यस्तो नगरिदिनु भएदेखि जो पछि आउने पिँढीहरूलाई सजिलो हुन्थ्यो।
हजुर हो
त्यो सानोतिनो कुराहरूमा पनि पैसा नै सबै कुरा होइन जस्तो लाग्छ।
सजिलो होइन। हजुर हजुर। भनेपछि त्यो समयमा कोरस गाउनको लागि पनि हजुरलाई पैसा मागिएको थियो भने अहिले त्यही व्यक्तिहरूको अगाडि आफ्नै आवाजमा, आफ्नै शब्द सङ्गीतमा होइन, आफ्नै सङ्गीतमा चाहिँ अरू कलाकारलाई पनि गाउन दिँदाखेरि एकदमै खुसी हुनुहुन्छ होला।
एकदमै खुसी लाग्छ अहिले चाहिँ, किनभने म चाहिँ के गर्छु भने जति पनि गीतहरू बनाएँ, जो मबाट गीत बनाइदिनु मलाई यो भनेर आउनुहुन्छ, उहाँहरूको लागि मैले पहिलो गीत चाहिँ छुटमा बनाइदिएको छु।
हजुर। छुटमा, मेरो पनि छुटमै गरिदिनु भएको थियो होइन। त्यस्तै अर्को एकजना दाई पनि हुनुहुन्थ्यो, समीर राई, त्यस्तै के समीर लिम्बू।
हजुर, समीर लिम्बू हुनुहुन्छ।
हजुर
उहाँहरू सबैजना जति पनि मैले यो कस्तो हो भने एउटा गीत बनाइदिँदाखेरि तपाईँहरूलाई म कुनै मेरो शुल्क लिँदिनँ भन्ने कुराहरू थियो, सायद त्यही सोच्नु भएर होला एउटा गीत गरिसकेपछि दोस्रो गीत मबाट आएन।
हजुर हजुर। होइन,
दोस्रो गीतको चाहिँ कसैले पनि पहल गर्नै भएकै छैन अहिलेसम्म। सायद मेरो काम नराम्रो लाग्यो या उहाँहरूलाई कस्तो लाग्यो होइन।
अब होइन, बिल्कुलै त्यो चाहिँ होइन होइन, मैले पनि गरेको छु। मलाई चाहिँ एकदमै मेरो वास्तविक जीवनमा घटेको घटनालाई चाहिँ मलाई भन्नुहुन्थ्यो, मेरो बहिनी म यो तिम्रो शब्द हेरेर म रुँदै रुँदै गर्दैछु है भन्नुहुन्थ्यो। मलाई कति नराम्रो लाग्थ्यो त्यो समयमा होइन। जति बेला मेरो बाबा बित्नु भएको थियो, हाम्रो प्रतिभा युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो गीत, जिन्दगी एउटा सङ्घर्ष रहेछ। यो गीतको सङ्गीत पनि त्यस्तै छ र शब्द पनि त्यस्तै छ। आवाज त म भन्दिनँ होइन, आवाज त मेरो राम्रो छैन, तर पनि शब्द सङ्गीत एकदमै राम्रो गर्नु भएको छ उहाँले, एकदमै राम्रो गर्नु भएको छ।
आवाज पनि राम्रै छ बहिनीको।
म चाहिँ एकदम मान्छु कि तपाईँको काम, तपाईँले गर्नुभएको सङ्गीत होइन, कुनै पनि स्वार्थ नबोकिकन गरिदिनु भएको थियो नि त त्यो समयमा। हामी नयाँहरूको लागि चाहिँ उहाँ एकदमै राम्रो व्यक्ति हो, किनकि उहाँले सिकाउनुहुन्छ होइन, बाटो देखाइदिनुहुन्छ। यस्तै कुराकानी गर्दा गर्दै म फेरि पनि उहाँसँग जोडिन चाहन्छु। अहिलेसम्म तपाईँको गीत चाहिँ राष्ट्रिय कलाकारले पनि गाइसकेको हामीले जानकारी पाइसकेको छौँ र मैले सुनेकी पनि छु, तर मेरो दर्शकहरूले त्यो गीतहरू पक्कै पनि सुन्नु भएको छैन जस्तो मलाई लाग्यो होइन। र तपाईँले जुनै गीत भए पनि प्रमोद अर्थात् मेलिना उहाँहरूले गाउनुभएको गीत चाहिँ गाएर सुनाइदिनुहोस् न थोरै दर्शकहरूलाई।
धन्यवाद। अब प्रमोद खरेल दाइले गाउनुभएको गीत त युट्युबमा छ, हाम्रो प्रतिभा युट्युब च्यानलले ल्याएको गीत हो यो, जो शुक्र खिम्बुले राईज्यूले शब्द गर्नुभएको थियो यो।
हजुर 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 गर्नुभएको थियो। हजुर मेलिना।
मेलिना बहिनीले गर्नुभएको चाहिँ त्यसको चाहिँ म्युजिक भिडियो आएको छैन, किनभने त्यो अलिक पछि नै हुने भयो।
हजुर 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 हजुर
जो रेकर्ड चाहिँ भइसकेको छ, डिबीबल तामाङज्यूले शब्द कोर्नुभएको।
हजुर
प्रमोद खरेल दाइले गाउनुभएको गीत त तपाईँहरूले युट्युबमा हेर्नु नै पाउनुहुनेछ।
हजुर
साँचो माया बाई प्रमोद खरेल भनेर हेर्नुभयो भने त्यहाँ पाउनुहुनेछ।
हजुर
र मेलिना राई बहिनीले गाउनुभएको गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ हुन्छ
यो चाहिँ तपाईँहरूले यो गीतको चाहिँ म अन्तराबाट गाउन चाहन्छु है, यो धेरै भयो गरेको।
हुन्छ।
तिम्रै जस्तै मुटु मेरो मलाई पनि दुख्छ, हो तिम्रै जस्तो मुटु मेरो मलाई पनि दुख्छ, मेरो पनि नसा नसामा रातै रगत बग्छ, रातै रगत बग्छ, खुसी तिमीलाई मिल्छ भने, खुसी तिमीलाई मिल्छ भने जलाउ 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 चिता बनाई, होइन भने फेरि चिन्तामा नजलाउ है मलाई, नजलाउ है मलाई, जलाएरै मार्ने भए। Thank you.
My God, कस्तो राम्रो गीत है, पीर चिन्तामा नजलाउ हे मलाई। एकदमै राम्रो शब्द अनि सङ्गीतको त कुरै नगरौँ, एकदम राम्रो लाग्यो है, एकदमै मन पर्यो। र अबको दिनहरूमा चाहिँ तपाईँ अब फर्किँदै हुनुहुन्छ होइन, र तपाईँको आउने दिनमा चाहिँ के कस्तो टाइपको हामीले गीतहरू सुन्न सक्छौँ र के मा चाहिँ तपाईँ तयारी रहँदै हुनुहुन्छ होइन, आउने दिनमा चाहिँ कस्तो किसिमको गीतहरू ल्याएर चाहिँ दर्शकहरूलाई खुसी दिन सक्छु भन्ने एउटा मनमा हुन्छ नि, त्यो पनि बताइदिनुहोस् न। कस्तो गीतहरूमा चाहिँ तपाईँ मतलब तयारी रहँदै हुनुहुन्छ?
अहिलेसम्म जति पनि गीतहरू आयो त्यो सबै अलि स्लोमै आएको छ, मेरो सेन्टिमेन्टलमै आएको।
हजुर हजुर हजुर। अब डान्स टाइपको गीत सुन्न पाइन्छ होला सायदै पनि।
डान्सिङ टाइपको पनि गरेको छु, जस्तो हाम्रो किसु गुरुङज्यूले गाउनु भएको छ जाले रुमाल मेरो भन्ने।
हजुर, किसु गुरुङले गाउनु भएको छ। हजुर
त्यसै गरी अर्को एउटा तयारी गर्दैछु त्यस्तै, यो चाहिँ शब्द कमल तावा लिम्बू भाइको छ, यसलाई पनि मैले गर्दैछु।
हजुर हजुर।
यो चाहिँ इलाम अनलाइन रोदी साँझले सिजन 2 ले गरेको विनर हाम्रो हुनुहुन्छ।
ओ, इलाम अनलाइन थाहा भयो मलाई।
यसमा चाहिँ हुनुहुन्छ हाम्रो, अहिले मैले ट्याक्कै नाम उहाँको बिर्सिन गएँ।
हजुर हजुर
उहाँले चाहिँ यो गीत गाउँदै हुनुहुन्छ, त्यो गीतको पनि कम्पोज गर्दैछु मैले, त्यसलाई पनि बनाउँदैछु।
हजुर हजुर
जुन बल्ल आजदेखि मैले भन्ने शब्द रहेको छ, राम्रो छ भाइको।
हजुर
र यसमा यो पनि छिटै आउँदैछ भनौँ। अब म यहाँ हुन्जेलसम्म थोरै काम गर्नेछु यसको, र उता गइसकेपछि पनि यसलाई पुरा गर्नेछु मैले।
हजुर हजुर हजुर। भनेपछि अब डान्सिङ गीतहरू नै हामी सुन्न पाउनेछौँ र तपाईँले सङ्गीत गर्नुभएको र तपाईँको आवाजमा चाहिँ अब आउँदैनन् गीतहरू?
मेरो आवाजमा आउँछ त म भन्छु मेरो आवाज चाहिँ गीत गाउने आवाज होइन जस्तो लाग्छ कि।
होइन होइन, एकदमै राम्रो छ तपाईँको आवाज, दर्शकहरूलाई पनि थाहा भइसक्यो।
के भन्छु भने मेरो आवाज गीत गाउने आवाज होइन, र पनि अस्ति भर्खरै मात्रै मेरो बाबुको यो घटना पश्चात मैले एउटा गीत गाउने अवसर पाएँ एसएमटी म्युजिक ट्यालेन्टबाट, यो एसएमटी ग्रुपबाट राज लामाको शब्द सङ्गीतमा रहेको यो ओपेरा डिजिटल स्टुडियोमा चाहिँ रेकर्ड गरियो।
हजुर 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 हजुर। डिजिटल।
मणि ताम्लिङजी हुनुहुन्छ रेकर्डिस्ट।
हजुर
त्यहाँ एउटा गीत सेलो बिटको एउटा गीत गाइयो भर्खरै।
हजुर।
अवसरहरू सानोतिनो आइरहेछ, तर म भन्छु यो मैले पाउने अवसरहरू पनि राम्रो आवाज हुनेहरूले पाइदिए राम्रो
होइन होइन, तपाईँ पनि राम्रो गाउनुहुन्छ, त्यही भएर त तपाईँलाई अवसर दिनुहुन्छ त। मलाई चाहिँ यस्तो लाग्छ कि तपाईँ नेपाल नबसेर मात्रै हो गीतहरू ल्याउन होइन गाउन नसक्नु भएको, स्टुडियोमा गएर बाहिर बसेको कारणले गर्दाखेरि। तरै पनि तपाईँले कम्पोज गर्नुभएको गीतहरू चाहिँ हामीले सुन्न पाइरहेको छौँ र पाइरहँ होइन। तपाईँको साङ्गीतिक यात्राको एकदमै सफलताको शुभकामना। र अघि नै पनि मैले जानकारी गराइसकेँ, तपाईँको छोरा जो चाहिँ 4 वर्ष 3 वर्षको हुनुहुन्थ्यो, उहाँको चाहिँ भर्खरै निधन भएको छ। त्यही दुःखको घडीमा तपाईँ यहाँ आउनुभएको छ, तर पनि मैले तपाईँसँग साङ्गीतिक कुराकानी गर्छु भनेर मैले जबरजस्ती कुरा गरिरहेकी थिएँ। एकदमै नर्भस पनि हुनुहुन्छ दर्शकहरू, तपाईँले देखि नै रहनु भएको छ, तर म हाँसी हाँसी उहाँसँग कुरा गर्ने प्रयत्न गरिरहेकी छु। र अब चाहिँ हामीलाई समयले पनि बिदा दिइसकेको छ र अन्त्यमा म उहाँको आवाजबाट फेरि पनि एउटा गीत सुन्नेछु र सुनाउनेछु तपाईँहरूलाई पनि भन्दै सानो बाबुको पनि आत्मशान्तिको कामना गर्दछौँ हामी सम्पूर्ण टिमको तर्फबाट। साथै तपाईँहरू सपरिवारलाई पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून् यही भन्न चाहन्छौँ। र अन्त्यमा पनि एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी छुटौँ है त।
हुन्छ। धन्यवाद। अब यो अवसरको लागि मेरो अनलाइन मनोरञ्जनको साथी, खालि मेरो अनलाइन हाम्रो विश्व लिम्बूजीको उहाँको आइरहेछ, मनोरञ्जनको साथी टिभी युनिट सबैजनालाई एकदमै धेरै धन्यवाद।
हजुर
अलिकति नर्भस भइरहेको छु यो अवस्थामा, पहिलो इन्टरभ्यू मेरो, र अलिकति म त्यति खुसी छैन, किनभने यो अवस्थामा मैले यसरी मिडियामा निस्किनु सायद यही हुनु थियो र मैले पनि यसरी मिडियामा निस्किने एउटा मलाई वातावरण बनाए होला, सायद यही बुझ्नुपर्छ मैले।
हजुर हजुर, एकदमै हामीले थाहा पाइसकेका छौँ। हजुर हजुर
मेरो बाबुको निधन भएको अब एक महिना हुन लाग्यो।
हजुर
त्यस पश्चात फेरि म फर्किँदैछु आफ्नो कर्मभूमितर्फ र जाँदा जाँदै मेरो छोरालाई नै समर्पित थोरै दुई लाइन गीत गाउन चाहन्छु है, र सम्पूर्ण दर्शकहरूलाई।
हजुर।
अब यो गीत सबैले सुनिराख्नु भएको हो र पनि गाउनलाई एकदमै आइरहेको छैन मेरो गलाबाट हैन, तर पनि मेरी बहिनीले भन्नुभएपछि र सबैजना दर्शक श्रोतालाई पनि यो गीत छोटो।
जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा जल्दैन उस्तै, बत्ती दियोमा जल्दैन उस्तै, कस्तो घटन हो।
म फेरि पनि उहाँको आत्मा शान्तिको कामना गर्दछु र उहाँले अमूल्य समय दिनुभयो, यसको लागि पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु। र जो जति।